राष्ट्रवादी जिन्दाबाद, राष्ट्रवादी जिन्दाबाद।
यो त जसले पनि खान्छ त्यसले धेरै खाएछ भन्छ। आज दलहरू झगडा गर्दाखेरि पनि सुन्नु भएको छ कि छैन तपाईँहरूले? झगडा गर्दाखेरि दलहरू के गर्छन् कि मेरो नेताले भ्रष्टाचार गरेको छैन, हामीले भ्रष्टाचार गरेको छैनौँ, ल हाम्रो सम्पत्ति जाँच गर, हामीलाई चाहिँ अभियोग लगाएर।
जय राष्ट्रवाद भन्न चाहन्छु। मैले आज युवाको प्रतिनिधित्व गर्दै मैले जम्मा दुईटा कुरा भन्न चाहन्छु। नेपालका गणतन्त्रवादीहरूले आजको युवालाई राजा के थाहा, राज संस्था के थाहा, धर्म संस्कृति के थाहा भनेर भनिरहेका छन् र उनीहरूले भनिरहेका छन् आजको युवा पुस्ताले सबै कुरा चिन्दैन। मैले उहाँहरूलाई एउटै मात्र कुरा भन्न चाहन्छु, तपाईभन्दा आजको युवा पुस्ता 10 कदम अगाडि छ र आजको युवा पुस्तालाई राज संस्थाको बारेमा पनि थाहा छ, हिन्दू राष्ट्रको विषयमा पनि थाहा छ र हाम्रो इतिहासको विषयमा पनि थाहा छ। केही नेतागणले भन्दैछन् राजालाई हामीले छुट दिएर खुला रूपमा बोल्दैछन्। म उहाँहरूलाई चेतावनी दिन चाहन्छु, हिजो राजाले छुट दिएर तपाईहरू आज खुला रूपमा बोल्दै हुनुहुन्छ, तर अबको युवा पुस्ताले तपाईहरूलाई छुट दिनेवाला छैन भन्ने कुरा यही मञ्चबाट म चेतावनी दिन चाहन्छु। राष्ट्रवादी युवाहरू जागिसकेका छन्, उठिसकेका छन्। अब यो देशमा राज संस्थाको पुनर्स्थापना र वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना अपरिहार्य भइसक्यो र अब सुनिश्चित छ। आजको दिनले आन्दोलनको घोषणा गर्दैछ। केन्द्रीय अध्यक्षज्यू लगायत धेरै शीर्षस्थ नेताहरूले बोल्दै हुनुहुन्छ। म पोखरा महानगरपालिकामा हिजो मात्रै भएको एउटा घटना सम्झाउँछु, गणतन्त्र के हो भन्ने कुरा बुझाउँछु। महानगरले कार्यक्रम आयोजना गर्छ, बेलुन भर्ने अनुमति दिन्छ, योजना बनाउँछ, अनि बेलुन भर्ने एउटा सामान्य कामदारलाई हतकडी लगाउँछ। यही नै हो गणतन्त्र। यिनीहरूले जे कुरा गरिरहेका छन् उल्टो बोलिरहेका छन्, झुटो गरिरहेका छन्। यो कुरा तपाईहरूलाई म सम्झाउन चाहन्छु। पोखराको पृथ्वी चोकमा रहेको पृथ्वीनारायण शाहको शालिग मासेर हामीलाई विभाजन गरेर जातको नाममा, धर्मको नाममा यिनीहरूले लडाउन खोजिरहेको कुरा पोखरेली जनता र सिङ्गो नेपाली जनताले बुझिसकेका छन्। पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग 1-2 हप्ताभित्र पुनर्स्थापना गर्ने घोषणा गर्दछु। जय राष्ट्रवाद। नमस्कार।
र यो देशमा भएको अन्याय र अत्याचारको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी एक भएर यो देशमा अन्याय गर्ने, चोर्ने, लुट्ने यी ठगहरूलाई अब देशबाट लगट्ने दिन आएको छ। साथीहरू तयार रहनुहोला। सम्पूर्ण जनताहरू एक हुनको लागि म आह्वान गर्न चाहन्छु। म आज धेरै लामो कुरा गर्दिनँ, म यति कुरा भन्छु, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा हिन्दुत्वलाई समाप्त पार्नको लागि नेपालमा मिलियन्स अफ डलर खर्च गरेका छन् भनेर भनेका छन्। ती मिलियन्स अफ डलर पैसा खाने यी दलालहरू, यी मिलियनहरू डलर खाएर घर बनाउने यी दलालहरूलाई यो देशबाट लखट्न पर्छ। त्यसको शङ्खघोष गर्नको निमित्त आज राष्ट्रिय प्रजातन्त्र पार्टीले यो विरोध सभा आयोजना गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ, एकजना चेली हाम्रो विद्यार्थी भारतमा शङ्कास्पद घटनामा तपाईँको उसको हत्या हुन्छ र यो देशको प्रधानमन्त्रीले नेपाली विद्यार्थीहरूलाई कुटिँदा पिटिँदा पनि यहाँ देशको प्रधानमन्त्रीले अर्को देशको प्रधानमन्त्रीलाई बोल्न सक्दैन। यस्तो खालको विदेश नीतिले के देश बन्छ, के जनताको सुरक्षा हुन्छ? हाम्रो चेली मारिएको छ, हाम्रो जनताहरू कुटिएको छ। आज वीर गोर्खाली वीर गोर्खालीको नाउँमा परिचित देश आज जनता खुटिँदाखेरि यो देशको नेताहरू बोल्न सक्दैनन्, यो देशको नेतृत्वहरू बोल्न सक्दैनन्। त्यस कारणले गर्दा यो सङ्घीयताको खारेजी, यो गणतन्त्र व्यवस्थाको खारेजी, राज संस्थाको स्थापना गरेर यही पोखरामा राजा आइराख्नु भएको बेलामा राजालाई लिएर नारायणहिटी दरबारसम्म लानको निमित्त तपाईँ हामी अब तयार हुनुपर्छ। अहिले नै लाने हो राजालाई, अहिले नै लिएर गएर चाहिँ हामीले चाहिँ नारायणहिटी दरबारमा राख्नको निमित्त चाहिँ हामी तयार हुनुपर्छ। सम्पूर्ण नेपाली जनतालाई, गण्डकी प्रदेशका आदरणीय महानुभावहरूलाई जागृत भएर जागरण ल्याउनको निमित्त म आह्वान गर्दै भन्न चाहन्छु, जय राष्ट्र।
हामीले हाम्रा आवाज उठाइरहेका छौँ। तपाईहरूलाई म भन्न चाहन्छु, आज मुलुक विकृति, विसङ्गति र भ्रष्टाचार मौलाएको छ। अवस्था व्यवस्था परिवर्तन गर्नका लागि तपाईँ हामी जाग्नुपर्ने अवस्था सिर्जना भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी दीर्घका भ्रष्टाचारी दलहरू गठबन्धन गरेर आज सिधा सादा जनताहरूलाई भ्रष्टाचारको भारी बोकाएका छन्। त्यसकारण म तपाईहरूलाई आग्रह गर्न चाहन्छु, यो देश बचाउने हो भने, यो राष्ट्रियताको पहिचान बनाउने हो भने, पारिन्छ सत्ता जब खण्ड खण्ड, रहन्छ राष्ट्र के यहाँ अखण्ड, थुतिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फुलबाट। यो राष्ट्रियता हिन्दू राष्ट्र बनाउने हो भने आज धर्ममा आक्षेप लगाएका छन्। जनताका प्रतिनिधिहरूले विकृति विसङ्गति मचाएका छन्। डाडु पनि यो सरकारको हातमा छ, छानबिन हुनुपर्छ। धर्मलाई बाधा नपुर्याइकन यहाँ कोटिहोम पनि हुनमा माग गर्दै बिदा हुन्छु। जय राष्ट्र।
पुनर्स्थापनाको लागि राजा ज्ञानेन्द्रले पोखरा आएको बेलामा सारा देशवासीलाई साथ दिनको लागि अनुरोध गरेका छन् र त्यो अनुरोध अनुरूप त्यसको भोलिपल्ट नै पोखरावासीहरूले स्वस्फूर्त रूपमा ठुलो मोटरसाइकल र्याली निकालेर त्यो पुनर्स्थापना प्रक्रियाको सुरुवात यहाँ पोखराबाट भएको छ। त्यस हुनाले यो राज संस्था पुनर्स्थापनाको बिकुल पोखराबाट फुकिएकोमा तपाईहरू भाग्यमानी हुनुहुन्छ र तपाईहरूलाई शुभकामना पनि छ। अब तपाईहरूबाट जे सुरु भयो र यहाँ सरकारबाट जे आह्वान भयो त्यसलाई देशव्यापी बनाउने एउटा ठुलो जिम्मेवारी पोखराका जनसमुदायमा छ र कास्कीका जनसमुदायमा छ र गण्डकी प्रदेशका जनसमुदायमा पनि छ। यो कुरा यहाँले मनन गरिदिन हुन म अनुरोध गर्छु। दोस्रो कुरा, यो देशमा गणतन्त्र कसरी आयो भन्ने कुरा झन्झन बढी उजागर भएर गइराखेको छ। यो देशमा नास्तिकता फैलाउन मात्रै 14 अरब रुपियाँ विदेशबाट आएको कुरा हामीले भन्नु परेन। अमेरिकाका एकदम उच्च ओहदामा बसेका व्यक्तिहरूले त्यसलाई उजागर गरे। त्यसै गरी सङ्घीयताको लागि त्यसै गरी पैसा आएको कुरा पनि अब हामीले भन्नु परेन। र गणतन्त्रमा विदेशीहरूको चलखेल थियो भन्ने कुरा पनि अब प्रष्ट भइसकेको छ। तर यहाँ सबै हाम्रा सारा देशवासीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो देशमा गणतन्त्र ल्याउनेहरू अधिकांश तलदेखि माथिसम्म फेक गणतन्त्रवादी हुन्, नक्कली गणतन्त्रवादी हुन् र त्यसको प्रमाण मैले आज नाम सहित यहाँ भन्नुपर्ने हुन्छ। मैले हिजो एउटा भिडियो बनाएको थिएँ, राजाको फागुन 7 गतेको विज्ञप्तिमा टिप्पणी गर्दै देशका भूतपूर्व प्रधानमन्त्री र यो देशमा 10 वर्ष नेपालीहरू मार्ने आन्दोलनको नेतृत्व गर्नुभएका डाक्टर बाबुराम भट्टराईले उहाँले तुच्छ शब्दमा राजालाई जेल हाल्नुपर्छ र राजालाई कारवाही गर्नुपर्छ भनेर भनेपछि मैले एउटा भिडियो बनाएँ र त्यो भिडियोमा मैले उहाँलाई प्रश्न गरेको थिएँ, 2064 सालमा पहिलो संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि तपाईँले भनेको डाक्टर बाबुराम भट्टराईले कुनै सूत्र प्रयोग गरेर राजालाई माओवादी र राजा भएर सत्ता कब्जा गरौँ, काङ्ग्रेस र एमालेलाई सधैँ पाखा लगाउँ भनेर प्रस्ताव गरेको हो कि होइन भनेर मैले त्यो सूत्रको नाम नलिकन भिडियो बनाएको थिएँ। तर सो सूत्र स्वयंले मै हुँ भनेर त्यो भनिदिएको हुनाले मलाई नाम भन्न अप्ठ्यारो भएन। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले पनि हो बाबुराम भट्टराईजीले प्रस्ताव गर्नुभएको हो राज संस्था कुनै न कुनै रूपमा राख्ने र त्यो चाहिँ सत्ता चाहिँ माओवादी र राजा भएर चलाउने भनेर प्रस्ताव गर्नुभएको हो भनेर उहाँले आज स्टेटस पनि लेख्नु भएको छ र पछि मैले समाचार पनि हेरेँ, त्यो धेरै अगाडि आएको रहेछ। बाबुराम भट्टराई सँगसँगै दोस्रो मिटिङमा भूतपूर्व प्रधानमन्त्री प्रचण्ड पनि सामेल हुनुहुँदो रहेछ। भनेपछि उहाँहरू गणतन्त्रवादी होइन, उहाँहरू सत्तावादी हो, उहाँहरू फेक गणतन्त्रवादी हो, उहाँहरू नक्कली गणतन्त्रवादी हो। सत्ता पाएको भए राज संस्थालाई कुनै न कुनै रूपमा राखौँ भनेर स्वीकार गरिसकेका नक्कली गणतन्त्रवादीहरूले यो देशमा ठुलो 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 हानि पुर्याए र अहिले हामी यो सबै सरकारका समाजका सबै अङ्ग प्रत्यङ्गहरू क्षयीकृत हुने अवस्थामा पुग्यौँ। त्यस्तै नक्कली गणतन्त्रवादीहरू नागरिक समाजमा पनि छन्, पत्रकारहरूमा पनि छन्, प्राज्ञहरूमा पनि छन्, विद्वानहरूमा पनि छन्। उनीहरूले यसरी त्यो समाजलाई गाँजेर राखेका छन् कि अहिले हामीलाई त्यो सिक्री तोड्न गाह्रो भइराखेको छ। त्यसो हुनाले यो सन्देश यहाँ बस्नुभएका राज संस्थावादीहरूको लागि होइन, नक्कली फेक गणतन्त्रवादीहरूले सुन्नुहोला। तपाईँहरू प्रचण्ड पथमा जसरी हिँड्नुभयो, तपाईँहरूको नेता प्रचण्ड स्वयं यदि राजाले चाहिँ होइन अरू प्रजातान्त्रिक दलहरूलाई पाखा लगाउन म तयार छैन भनेर नभनेको र यदि उहाँहरूको प्रस्ताव स्वीकार गरेको भएदेखि उहाँहरू राज संस्था स्वीकार्न तयार हुनुहुन्थ्यो। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। एउटा सन्देश यो फेक गणतन्त्रवादीहरूलाई भयो। अब अर्को कुरा, मलाई बारम्बार यो गणतन्त्रको कुरा हुँदाखेरि संसदमा पनि विभिन्न ठाउँमा हामी जहिले पनि तपाईँको ललिता निवास काण्डको, गिरिबन्धु काण्डको, सहकारी काण्डको, अनेक काण्डको कुरा गर्छौँ। अब ती काण्डहरू त सबै पात र हाँगा हाँगामा लागेका किरा हुन्। समस्या हाम्रो जरामा छ र त्यो जरा भनेको नेपाललाई गणतन्त्र बनाएर धर्मनिरपेक्ष बनाएर सङ्घीयतामा लैजानु हो। र त्यो लैजाने क्रममा मेरो गुनासो जसरी फेक गणतन्त्र, नक्कली गणतन्त्रवादीहरूसँग छ, त्यसै गरी नेपाली सेनाका दुईजना प्रधान सेनापतिहरूसँग पनि मेरो गुनासो छ। म नेपाली सेनाको एकदमै आक्रामक बचाउकर्ता हुँ। नेपालमा द्वन्द्वको अन्त्य भएको श्रेय सात दलले लिन खोज्दाखेरि मैले भन्ने गरेको छु, होइन, यो देशमा द्वन्द्वको अन्त्य नेपाली सेनाको देशभक्ति र साहसले गर्दाखेरि उनीहरूलाई जित्न सकिँदैन भनेपछि नेपालमा यो द्वन्द्व साम्य भएको हो भनेर भन्ने गरेको छु। र नेपाली सेनामाथि कसैले केही आलोचना गर्दा मैले त्यसको बचाउ गर्ने गरेको छु। तर नेपाली सेनाका दुईजना प्रधान सेनापतिले समयमा र परिआएको बेलामा आफ्नो परमाधिपतिको रक्षा गर्न सक्नु भएन र उहाँहरूप्रति मेरो ठुलो गुनासो छ। कुनै पनि देशमा सेना भनेको त्यस्तो संस्था हो जसले देशको दीर्घकालीन सुरक्षा र दीर्घकालीन हितलाई सुनिश्चित गर्छ। यदि गणतन्त्र आउने बेलामा ती दुईजना पूर्व प्रधान सेनापतिहरूले गएर यी सात दलका नायकहरूलाई तिमीहरूले यो संस्थालाई छुन पाउँदैनौ, किनभनेदेखि यो संस्था भएन भने यो देशको दीर्घकालीन हित र सुरक्षा सुरक्षित हुँदैन भनेर अड्डी लिएको भएदेखि यो देशमा गणतन्त्र आएर यस्तो डामाडोल स्थिति सृजना हुँदैन थियो। यो परिप्रेक्ष्यमा मैले भन्न खोजेको के हो भने अहिले राजाबाट आह्वान भएको छ, अब देश कि त अरू त्याग गर्न मलाई भन, होइन भनेदेखि अब देशका सबैले जनताले साथ दिनु पर्यो भनेर भनेका छन्। र यो देश संसारको जस्तो किसिमबाट भू राजनीतिमा व्यापक परिवर्तन आइराखेको छ र नेपालभित्रका संस्थाहरू जसरी क्षयीकृत भएर गएको छ, त्यो अवस्थामा अब फेरि सेनाको संस्थाले देशको दीर्घकालीन हित र सुरक्षाको बारेमा राम्रोसँग गहन समीक्षा र मूल्याङ्कन गर्नुपर्ने समय आएको छ र यो बेलामा सेनाले यो देशको दीर्घकालीन हित र सुरक्षाको लागि यो देशमा राज संस्थाको पुनर्स्थापना आवश्यक छ कि छैन भनेर निर्णय गर्नुपर्ने समय आएको छ। त्यसै गरी अर्को संस्था देशको सुरक्षा, देशमा शान्ति स्थिरताको लागि काम गर्ने संस्था प्रहरी हो। मैले प्रहरीहरूलाई पहिलाको हाम्रो चैत्र 27 गतेको आन्दोलनको बेलामा नि सिधै प्रहरीहरूलाई सम्बोधन गरेर भनेका थिएँ, 46 सालदेखि यो देशमा शान्ति र स्थिरताको लागि तपाईँहरू जस्ता प्रहरी जसलाई रासनको भरमा बाँच्नु परेको छ त्यो पनि सफा रासन पाउनुहुन्न, जसका छोराछोरी राम्रो स्कुलमा पढाउन गाह्रो छ, जसलाई तलबले घर चलाउन गाह्रो छ, तपाईँहरूलाई हरेक आन्दोलनमा अगाडि लगाएर मारिनुपर्ने तपाईँहरू, ढुङ्गा खानुपर्ने तपाईँहरूलाई घिसारेर आन्दोलनकारीहरूले मार्ने, अनि तपाईँहरू चाहिँ हरेकचोटि यी भ्रष्ट नेताहरूलाई, यी भ्रष्ट सरकारहरूलाई बचाउ गरेर तपाईँहरू कहिलेसम्म हिँड्नुहुन्छ? त्यसो हुनाले तपाईँहरू पनि विचार गर्नुहोस्, यो हाम्रो लागि होइन। तपाईँहरू यो एकदमै सस्तो रासन खाने, थोरै तलब पाउने, छोराछोरीलाई राम्रो स्कुलमा पढाउन नपाउने, अनि तपाईँहरूले सुरक्षा दिने नेताहरूले चाहिँ समाजवादको कुरा गरेर आफ्ना छोराछोरीलाई एकदमै राम्रो राम्रो स्कुलमा पढाउने, शानदारको महलमा बस्ने कहिलेसम्म गर्नुहुन्छ? तपाईँहरूले पनि अब हामीमाथि लाठी चलाउँदाखेरि विचार गर्नुहोस् भनेर भनेको थिएँ र यो विचार गर्नुपर्ने अवस्था छ। यो सेनाको कुरा, प्रहरीको कुरा मैले किन यहाँ ल्याएँ भने हामीले लडेको भनेको यो देशको दीर्घकालीन हित, शान्ति, स्थिरता, सार्वभौम सत्ता र यो देशको अखण्डताको लागि हो। त्यसो हुनाले सुरक्षा निकायका साथीहरूले अहिले देश जुन परिस्थितिबाट गुज्रिराखेको छ र आजभन्दा 20 वर्ष, 25 वर्ष, 30 वर्ष पछाडि हामी कहाँ हुन्छौँ भनेर मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। अब त्यो सँगसँगै देशका आम जनतालाई आग्रह के हो भने, हेर्नुहोस्, यो देशमा यदि अब तपाईँहरूले घरमा बसेर मात्रै हामी राज संस्थावादी हौँ भन्ने, राजा आउँदा मात्रै राजाको वरिपरि जम्मा हुने, अनि अरू बेला चुनाव आएपछि फेरि गएर त्यही पुरानो पार्टीहरूलाई भोट हाल्ने, यस्तो किसिमको विरोधाभासबाट बाँच्नुभयो भने र अगाडि बढ्नुभयो भने हेर्नुहोस्, दुःख पाउने आम सर्वसाधारणले हो, सुख पाउने नेताहरूले हो। र यही प्रवृत्तिबाट हामी हाम्रा छोराछोरीलाई बाध्य भएर विदेशमा बस्न बाध्य पारिराखेका छौँ, विदेश जान बाध्य पारिराखेका छौँ। अहिले गाउँ गाउँमा खेतमा बाली लगाउने मान्छे छैन, लास उठाउने मान्छे छैन। व्यापारीहरू, ठुला व्यापारीहरू आफ्ना छोराछोरीलाई गैर आवासीय नेपाली बनाएर सम्पूर्ण पुँजीहरू पलायन गरिराखेका गर्न बाध्य भएका छन्। ब्याङ्कमा तरलता बढेर राष्ट्र ब्याङ्कले पैसा तानिराखेको छ, किनभने व्यापारीहरूमा लगानी गर्ने विश्वास छैन। व्यापारीहरूले लगानी नगरिकन रोजगारी कसरी सृजना हुन्छ? त्यस कारणले हेर्नुहोस्, स्कुलको स्थिति बर्बाद छ, विश्वविद्यालयको बर्बाद छ, कर्मचारी तन्त्रको बर्बाद छ, प्रहरीको बर्बाद छ, न्यायालयको बर्बाद छ, समाजको पत्र पत्र पतित भएको छ र यो राज्य यति कमजोर भइसक्यो। अब यो भू राजनीतिको द्वन्द्वमा कुनै बेला अहिले नफसे पनि कुनै बेलामा फस्यो भने यो देश युक्रेन हुन्छ, यो देश सिरिया हुन्छ, यो देश अफगानिस्तान हुन्छ, यो देश लिबिया हुन्छ, अरू धेरै कुरा हुन सक्छ। आजभन्दा 5 वर्ष अगाडि युक्रेनका जनतालाई त्यस्तो सुन्दर, त्यस्तो गजबको देश यस्तो हालतमा पुग्छ भन्ने कसैलाई थाहा थियो? 1970को दशकमा अफगानिस्तान कस्तो थियो, आज 50-60 वर्षदेखि अफगानिस्तान यस्तो हुन्छ भन्ने उनीहरूलाई थाहा थियो? त्यसै गरी संसारका अरू धेरै देश छन्, नपरिकन थाहा हुँदैन। त्यसो हुनाले हामीले राज संस्था, हिन्दू राष्ट्र, सङ्घीयताको खारेजी भनेको हाम्रो लागि होइन। हामी त यो माटोमा अब भगवान दाहिने भयो भने अर्को 20 वर्ष बाँचौँला, 25 वर्ष बाँचौँला, तर तपाईँका छोराछोरी नाति नातिनाहरू यो देशमा 50 वर्ष, 60 वर्ष, 70 वर्ष, 80 वर्ष बिताउनु पर्ने नाति नातिनाहरू छन्। उनीहरूको बारेमा सोच्ने कि नसोच्ने राजनीति गरेपछि। त्यसै कारणले गर्दाखेरि अब हामी सबै मिलौँ, यो देशलाई कसैले कसैलाई घृणा गर्नु पर्दैन। ठिक छ, यहाँ राजनीतिक पार्टीहरूले, नेताहरूले नै गल्ती गरे, राजाले पनि केही गल्ती गरे, जनताले पनि गल्ती गरे, सबैलाई अब क्षमा दिएर यो देशलाई नवीन समझदारीमा नलैजाने हो भने एकचोटि फेरि राज संस्था र राजनीतिक दलहरूलाई एक ठाउँमा लिएर आएर संविधानको सर्भिसिङ होइन ओभरअलिङ नगर्ने हो भने यो देशमा तपाईँका छोराछोरी नाति नातिना कसैको भविष्य छैन। त्यो भन्न मलाई कुनै अप्ठ्यारो छैन, किनभने म भ्रमको खेती गर्न चाहन्न। त्यसै कारणले आज मैले दुई तीनवटा कुरामा जोड दिएँ। एउटा, पोखरेलीहरूले अब आँट देखाउनु पर्यो र सिङ्गो देशको नेतृत्व गर्नु पर्यो। यहीँबाट आह्वान भएको छ साथ र सहयोगको लागि। दोस्रो कुरा, फेक गणतन्त्रवादी, नक्कली गणतन्त्रवादीहरूबाट सचेत रहनुहोला। तेस्रो र चौथो कुरा, यो देशका सुरक्षा निकायहरू नेपाली सेना र नेपाल प्रहरीले अब यो देशको 25 वर्षपछिको सुरक्षा स्थितिलाई मनन गरेर गएर राजनीतिक दलहरूलाई भन्नु पर्यो, अबको 25 वर्षपछिको लागि यो देशलाई नवीन समझदारीमा नलाने हो भने यो देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता सबै कुरा सङ्कटमा पर्छ, यो देशको अस्तित्व सङ्कटमा पर्छ भनेर भन्नु पर्यो। र अन्तिम कुरा, अब सम्पूर्ण देशवासी एक भएर अगाडि बढ्नु पर्यो र हामीले यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरेको एजेन्डालाई स्थापित गर्नु पर्यो। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।
धन्यवाद पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रज्यूलाई। त्यस्तै गरी आफ्ना सारगर्भी मन्तव्य राख्नको लागि पार्टीका
गण्डकी प्रदेशका अध्यक्ष पञ्चराम गुरुङजी, पार्टीका उपाध्यक्षहरू, महामन्त्री, कोषाध्यक्ष, प्रवक्ता लगायत पार्टीका अन्य नेता साथीहरू, उपस्थित अत्यन्तै प्रिय मेरा आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, हामीलाई विभिन्न सञ्चार माध्यम मार्फत प्रत्यक्ष रूपमा हेरिराख्नुभएका, सुनिराख्नुभएका संसारभरका हाम्रा शुभेच्छुक अन्य दिदीबहिनी तथा दाजुभाइहरू, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर भण्डाफोर सभाहरूको प्रारम्भ गरेको छ। हामीले केही दिन अगाडि पूर्वको इटहरीमा एउटा विशाल सभा गऱ्यौँ र त्यसपछि आज हामी यहाँ छौँ। 17 गते लुम्बिनीमा हुनेछौँ, बुटोलमा, त्यसपछि सुदूरपश्चिममा हुनेछौँ, जनकपुरमा हुनेछौँ, कर्णालीमा हुनेछौँ, बागमतीमा हुनेछौँ, अथवा सातै प्रदेशमा यस प्रकारका सभाहरू गरेर हामीले जनतालाई अपिल गर्नेछौँ र त्यो अपिल गर्ने कार्यक्रम बनाएका छौँ। र त्यही सन्दर्भमा आज तपाईँहरू समक्ष हामी उपस्थित भएका छौँ। तपाईँहरूको यो अपार उपस्थिति र सहभागिताका लागि म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरूको जानकार तपाईँहरू नै हुनुहुन्छ। अहिले यो समयको सबभन्दा बलियो साँची भनेकै तपाईँहरू हो। 2046 सालको राजनैतिक परिवर्तनपछि प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि राजा ज्ञानेन्द्रको 18 महिनाको प्रत्यक्ष शासन बाहेक अथवा पुग नपुग 18 महिना त्यो पनि बाहेक सबै समय यो देशको सत्तामा को छ, कुन पार्टीहरू छन्, तपाईँहरू सबलाई थाहा छ। त्यही काङ्ग्रेस, त्यही एमाले अनि पछिल्लो दिनमा माओवादी। मान्छेको कुरा गर्यो भने पनि दिवंगत भएका गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, मनमोहन अधिकारीहरूलाई छोड्ने हो भने यही शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराईको वरिपरि सत्ता घुमिराखेको छ। यो 3.5 दशक भनेको, यो 35 वर्ष भनेको एउटा देशको लागि कम समय होइन। यही समयभित्र संसारका कैयौँ देशहरू कहाँबाट कहाँ पुगिसके। हामी जस्तै आर्थिक रूपले कमजोर रहेका देशहरू, हामीभन्दा पनि कमजोर रहेका देशहरू आज हामीभन्दा कैयौँ गुणा अगाडि गइसके, उनीहरू प्रगतिको शिखरमा छन्, तर आज हामी कहाँ छौँ? अहिले सार्वजनिक ऋण बढेर 26 खरबमा पुगेको छ। यो सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि हाम्रो सार्वजनिक ऋण अथवा राष्ट्रिय ऋण अथवा देशको ऋण 6-7 खरबमा थियो, तर यो 7-8 वर्षभित्र तीव्र गतिले यो ऋण किन बढ्यो र त्यसको उपलब्धि हामीले के पायौँ तपाईहरूले देख्नु भएको छ। आज भ्रष्टाचार एउटा सामान्य चिज जस्तो भएको छ। आज कहीँ भ्रष्टाचार भयो अरे भन्दाखेरि तपाईँलाई छुँदै छुँदैन, यो त जसले पनि खान्छ त्यसले धेरै खाएछ भन्छ। आज दलहरू झगडा गर्दाखेरि पनि सुन्नु भएको छ कि छैन तपाईँहरूले? झगडा गर्दाखेरि दलहरू के गर्छन् कि मेरो नेताले भ्रष्टाचार गरेको छैन, हामीले भ्रष्टाचार गरेको छैनौँ, ल हाम्रो सम्पत्ति जाँच गर, हामीलाई चाहिँ नि अभियोग लगाएर सबै जाँचबुझ गर भनेर उनीहरू भन्न सक्दैन। उनीहरू के भन्छ? हाम्रा नेताले मात्रै खाएको हो, हामीले मात्रै खाएको हो, तिम्रो नेताले चाहिँ खाएको छैन, हाम्रो त करोडको कुरा हो, तिम्रो अरबमा छ भनेर भन्छन्। भनेपछि आज भ्रष्टाचार गर्नु त सामान्य जस्तो भएको छ, भ्रष्टाचार संस्कृति जस्तो भएको छ र भ्रष्टाचार माथिदेखि तलसम्म छ। सक्नेले डाँडा काँडा सबै बेचेर खाइसके, उद्योग धन्दा बेचेर खाइसके, जनतालाई शास्ति दिएर खाइराखेका छन्। सक्नेहरूले प्लेन किनेर खाइराखेका छन्, सक्नेहरूले एयरपोर्ट बनाएर खाइराखेका छन्। माथिकाले एयरपोर्ट खान्छन्, प्लेन खान्छन्, तलकाले ऊ यहाँ तलको छोरेपाटन स्कुलले पाएको डेभिड फल्सको सञ्चालन होइन, होइन त्यहाँसम्म मिलाएर खान्छ। खान कसैले छोडेको छैन। हिजो कथा सुनिराखेको थिएँ, त्यो छोरेपाटन स्कुलले त्यो व्यवस्थापन गरे बापत त्यहाँ छिर्नेलाई 10 रुपियाँका दरले उठाएर गत वर्ष 4.5 करोड आम्दानी गर्यो। तर नगरपालिकाले चाहिँ कुनै एउटा व्यक्तिलाई 40 वर्ष कि कतिको लागि, 49 वर्ष कतिको लागि ठेक्का दिएर के जिम्मा दियो? वर्षको 2 करोडमा दियो। अनि वर्षको 2 करोडमा एउटा व्यक्तिलाई ठेक्का दिने, अनि यो नगरपालिकाले चाहिँ त्यो स्कुललाई 3 करोड वर्षमा दिने। ल यो के खालको सम्झौता होला भन्नुहोस्? को भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था आयो। हवाईजहाज किनेर थन्काइराखेका छन्। नेपाल एयरलाइन्सको अहिले 13वटा जहाज छ श्रेष्ठतामा, तर 5-6वटा मात्रै उडेको छ, 7वटा लगभग ग्राउन्डेड छ। त्यसमा 6वटा चाहिँ चाइनिज जहाजहरू छन्, जो बाबुराम भट्टराई बडो अहिले राजाको वक्तव्यको सबभन्दा तिखो विरोध गर्ने, अब राजा फेरि मुलुकमा आयो भने त मेरो सर्वस्वै जान्छ कि भनेर आत्तिएर प्रतिक्रिया व्यक्त गर्ने बाबुराम भट्टराई पहिलोचोटि अर्थमन्त्री हुँदा चाइनिज जहाज किन्ने कार्य प्रारम्भ गरे र प्रधानमन्त्री भएर आइपुग्दाखेरि त्यो जहाज किन्यो। देशलाई जनतालाई के भने, 4टा जहाजको हामीले दाम दिँदाखेरि 6वटा जहाज पायौँ, 2टा त हामीले उपहारमा ल्यायौँ, हामीले देशको लागि कत्रो योगदान गर्यौँ भनेर भने, तर त्यो जहाज एक वर्ष पनि उडेन र त्यो जहाज अहिले थन्काएर राखिएको छ। जनताको नाममा ऋण लिएर त्यस प्रकारका भ्रष्टाचारहरू यो देशमा भएको छ र यसलाई भन्नुपर्छ जहाज किन्ने तर नउड्ने खालको जहाज किन्ने। यी तपाईँहरूको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भनेर भन्छ।
तपाईहरुलाई कत्रो उत्साह, कत्रो आशा जगाइयो, कति लगानी बढ्यो होला यहाँ अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्यो भनेर। तर विमानस्थल त बन्यो, तर अन्तर्राष्ट्रिय उडान किन हुन सकिराखेको छैन? 2 वर्ष बित्दाखेरि एउटा पनि व्यावसायिक उडान किन हुन सकेन भनेको उनीहरूलाई विमान उड्नुसँग मतलब छैन, विमानस्थल बन्नु छ र त्यो बनेको नाममा खानु छ। लागत इस्टिमेट 14 अरबको भएको, चाइनिज कम्पनीलाई मात्रै यो ठेक्का लिन पाउने भनेर टेन्डर निकाल्यो। चाइनिज कम्पनीहरूले ठेक्का हाल्दाखेरि सबभन्दा सस्तोमा हाल्नेले म 35 अरबमा बनाउँछु भनिदियो। हामीलाई 14 अरबमा यो विमानस्थल बन्छ भनेर अनुमान गरेर इस्टिमेट गरेर लागत तयार गरेको, ठेक्का हाल्नेले यो 35 अरबमा मात्रै बन्छ भन्यो। त्यसलाई पछि सरसल्लाह गरेर मिलेमतो गरेर 22 अरबमा झारेर त्यो 35 अरबमा गर्छु भन्नेलाई दियो। त्यस्तो व्यवस्था कहाँ छ त्यसरी सल्लाह मतो गरेर दिन पाउने व्यवस्था? 14 अरबको लागत भएको चिजलाई 22 अरबमा ठेक्का दिने अधिकार यिनीहरूलाई कसले दियो ल भन्नुहोस्। र त्यति गरेर पनि त्यत्रो अरब फरक पारेर पनि यहाँ विमान उडेको भए त हुन्थ्यो नि, आज विमान किन उडिराखेको छैन? भैरवामा अहिले उनीहरूले विमान पठाउँदाखेरि यहाँ किन पठाउन सकिराखेको छैन? त्यति मात्र होइन, अगाडिकाले सिधै दर रेटमा तलमाथि गरेर आफ्नो व्यवहार मिलाए। अब यसको गुणस्तर के छ भन्ने कुराको ठिक सामान लागेको छ कि छैन, यो ठिक ढङ्गले बन्नुपर्ने चिज बनेको छ कि छैन, त्यस्तो त अलग्गै छानबिनको विषय छ। तर पछि आउनेले फेरि के भने, ल यो त अर्कोले मात्रै खाएछ, हामीले पनि यहाँ खान पाउनु पर्यो भनेपछि 2 अरब 22 करोड 40 लाख रुपियाँ कर छुट दिएर फेरि श्रेष्ठता मिलाएर खाएको। त्यो राजेन्द्र लिङ्गदेनले भनेको होइन, महालेखा परीक्षकले लेखेर दिएको छ। यहाँ मणिपाल कलेज भन्ने तपाईँहरूले सुन्नु भएको छ, तपाईँहरूकैमा छ। यहाँ नेपालमा निजी क्षेत्रबाट बनेको पहिलो मेडिकल कलेज। त्यस बेलाको सरकारले उसलाई त्योलाई 49 वर्षको लागि जमिन दियो, तिमी यहाँ संरचना बनाऊ, मेरो देशमा मेडिकल कलेज चलाऊ भनेर। र त्यहाँ के शर्त लेखियो भने 49 वर्षपछि तिमीले यो संरचनासहित सबै सरकारलाई, हाम्रो सरकारलाई हस्तान्तरण गर्नुपर्छ भनेर शर्त राखियो। काठमाडौँ युनिभर्सिटीले उसलाई सम्बन्धन दिने बेलामा पनि त्यही कुरा उल्लेख गरियो, त्यो शर्तहरूको अधीनमा रहने गरी तिमीलाई चाहिँ कलेज सञ्चालन गर्ने अनुमति दिइन्छ भनेर उसलाई अनुमति दियो। र त्यहाँ अर्को कुरा पनि लेखिएको छ, बिचैमा यो कलेज सञ्चालन हुन सकेन र यो कलेज सञ्चालकले छोडेर जाने भयो भने पनि यो सबै सम्पत्ति नेपाल सरकारको हुनेछ भनेर भनिएको छ। अहिले त अर्को व्यापारीले चलाइराखेको छ, यहाँ अस्ति किनबेच भइसक्यो। भने नेपाल यदि इन्डियन लगानीकर्ताले मणिपाल कलेज छोडेर जाने हो भने त्यो स्वत नेपाल सरकारको नाममा आउनुपर्ने सम्पत्ति आज व्यक्तिको नाममा गएको छ र व्यक्तिहरूले चलाइराखेका छन्। यसमा सरकारका मानिसहरूको चलखेल छैन होला त? यी सरकारमा बस्नेहरूले लेनादेना गरेका छैनन् होला त? पूर्वमा अहिले मारामार चलिराखेको छ। पूर्वमा सरकार आफै जनतासँग भिडन्तमा ओर्लेको छ। तपाईँहरूले सुन्नु भएको छ, मुकुमलुङ पाथिभरा भनेर तपाईँहरूले सुनिराख्नु भएको छ। त्यहाँका आदिवासीहरूले, त्यहाँका स्थानीय बासिन्दाहरूले, लिम्बूहरूले, किराँत जातिहरूले, जसलाई हामीले पाथिभरा भनेर बुझ्छौँ, त्यहाँ मुकुमलुङ भनेर भन्छन् स्थानीय भाषामा, अरूले पाथिभरा भनेर बुझ्छन्।
त्यहाँ केबल कार बनाउने काम नाममा आज चाहिँ ठुलो द्वन्द्व भइराखेको छ। अहिले यति बेला पनि त्यहाँ हिंसात्मक कामहरू भइराखेको छ, मारामार भएर गोली चलिराखेको छ। जबकि त्यो पाथिभरा क्षेत्र, त्यो मुकुमलुङ क्षेत्र 2075 सालसम्म कञ्चनजङ्घा संरक्षण क्षेत्र अन्तर्गत थियो। त्यसलाई केपी ओली प्रधानमन्त्री हुँदाखेरि 2075 सालमा त्यति सानो भाग एउटा छुटाएर, पाथिभरा क्षेत्रलाई छुटाएर त्यसलाई कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट बाहिर ल्याइयो र लगत्तै केही दिनपछि केपी ओली नेतृत्वको सरकारको मन्त्री परिषदको बैठक बसेर त्यहाँ पाथिभरा केबल कार कम्पनीलाई दिने भनेर निर्णय भयो र अहिले त्यो निर्माण कार्य गर्ने नाममा त्यहाँ चाहिँ गोली चलिराखेको छ, मानिसहरू अथवा पक्ष विपक्षमा विभाजित भइराखेको छ, समाज अहिले चाहिँ एक प्रकारले द्वन्द्वतर्फ चाहिँ गइराखेको छ। भनेको पैसाको लागि जे पनि गर्ने, अहिले पैसा आउँछ भनेपछि जे पनि बेच्ने, तर देश र जनताका लागि केही पनि नगर्ने। आज हेर्नुहोस् त, उडिसामा प्रकृति लम्सालको ज्यान गएपछि बल्ल थाहा भयो देशको शैक्षिक स्थिति के छ भन्ने कुरा सबैलाई थाहा हुने गरी आयो। आज एउटा कलेजमा मात्रै हजारौं नेपाली विद्यार्थीहरू पढ्दो रहेछन्। त्यो अवस्था कसले निर्माण गर्यो त? देशको शैक्षिक स्थिति किन त्यस्तो बनेन कि हाम्रो विद्यार्थीहरूले यहीँ पढ्न पाउने वातावरण किन बनेन? किन बनेन भने आज सर्वत्र राजनीतिकरण भयो। प्रधानमन्त्री सबै विश्वविद्यालयको कुलपति हुने अनि जो प्रधानमन्त्री छ त्यो पार्टीको कारिन्दा उपकुलपति हुने, रेक्टर र रजिस्ट्रार नियुक्त हुने, शिक्षा प्रणालीमा सुधार र विकासको तर्फ कसैको ध्यान नजाने, भएन भने त्यो उपकुलपति, रजिस्ट्रार, रेक्टर बिक्रीमा राख्ने भएपछि हाम्रो शिक्षा प्रणाली कसरी बन्न सक्छ? कारण मैले तपाईहरुलाई केही उदाहरण मात्रै दिएको हो कि आज समग्र देशको स्थिति ठिक छैन। आज देशको प्रधानमन्त्री चीन जाँदाखेरि देशको बारेमा कुरा गर्ने, देश बनाउने कुरा गर्ने होइन, आफ्नो निर्वाचन क्षेत्रको एउटा रङ्गशाला बनाउने माग गर्छ। यो किन भयो त? यस्तो भ्रष्टाचारमा मानिसहरू किन डुबे? देशको प्रधानमन्त्री यस्तो सानो सानो काममा लाग्नुपर्ने परिस्थिति किन आयो भन्दाखेरि अहिलेको व्यवस्था नै ठिक भएन। हाम्रो यो अवस्था किन बिग्रियो भन्दा यो व्यवस्था नै ठिक भएन, समस्या व्यवस्थामै भयो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो एउटा एउटा कुरा होइन, अब यो एउटा एउटा कुरा होइन, अब मूल कुरामै परिवर्तन गर्नु पर्यो, यो व्यवस्थामै परिवर्तन गर्नु पर्यो। यो व्यवस्था परिवर्तन गरेर अब अभिभावकीय संस्थाको रूपमा राजालाई राख्नु पर्यो र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था मिलाउनु पर्यो। तपाईँ आज यहाँ यतिका हजारौं मानिसहरू हुनुहुन्छ, तपाईहरूले कसैले 5 चोटि भोट हालिसक्नुभएको होला, कसैले एकचोटि मात्रै हाल्नुभयो होला, कसैले दुईचोटि भोट हाल्नुभयो होला। तपाईँहरूमध्ये कसैले प्रधानमन्त्री चुन्न पाउनु भएको छ? तपाईँहरू कसैले प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ? अहिलेको प्रधानमन्त्री तपाईँले भोट दिएको मान्छे हो? यो त राप्रपाका मान्छेहरूले भन्नुभएको। कोही काङ्ग्रेस एमाले माओवादी हुनुहुन्छ अथवा अहिले एमाले र काङ्ग्रेसको सरकार छ, कोही काङ्ग्रेस एमालेको साथीहरू हुनुहुन्छ अथवा अहिले एमालेको प्रधानमन्त्री हुनुहुन्छ। कोही एमालेको साथीहरूले भन्नुहुन्छ यो प्रधानमन्त्रीलाई तपाईँले भोट दिएको हो? तपाईँले भोट दिन पाउनु भएको छ? छैन। त तपाईँले भोट दिन पाउनुहुन्न, तपाईँको भोट उसलाई चाहिँदैन भने त्यो प्रधानमन्त्री तपाईँप्रति उत्तरदायी हुन्छ? प्रधानमन्त्री जबसम्म जनताले प्रत्यक्ष रूपमा चुन्न पाउने व्यवस्था हुँदैन तबसम्म प्रधानमन्त्री तपाईँप्रति उत्तरदायी हुँदैन। एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेपछि देशको प्रधानमन्त्री हुन पाइने भएपछि उसले देशको चिन्ता किन गर्छ? यो पोखराका विभिन्न क्षेत्रबाट जितेर जानेलाई मिलाए भइहाल्यो, यहाँको मान्छेलाई किन मिलाउनु पर्यो? जितेर जानेलाई मिलाउँदा भइहाल्यो। कर्णालीको जनताको सुख सुविधा अहिलेको प्रधानमन्त्रीले किन हेर्नु पर्यो? कर्णालीबाट जितेर जानेलाई मिलाउँदा भइहाल्यो। त्यस कारणले समस्या व्यवस्थामै छ। कतिपय बुजुर्गहरू भन्छन्, म चाहिँ उहाँहरूलाई उपबुजुर्ग भन्छु, ए राजेन्द्र तपाईँले भनेको यस्तो व्यवस्था चाहिँ संसारमा कहाँ छ भनेर भन्छ, होइन? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने अनि त्यसमा राजा हुने, यस्तो संसारमा कहाँ व्यवस्था छ भन्छ। संसारमा भएको व्यवस्थाहरू ल्याउने हुँदाखेरि हामीले दुःख पाएको हो, अरूको नक्कल गर्ने हुँदा हामीले दुःख पाएको हो र देश बर्बाद भएको र देशले यो पछाडि जाने अवस्था बिहोर्नु परेको। त्यस कारणले अब दुनियाँमा के छ होइन, हामीलाई के ठिक हुन्छ, नेपालको एउटा मौलिक व्यवस्था निर्माण गर्नु पर्यो। अभिभावकीय संस्थाको रूपमा राजा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेशको खारेज, पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो। सांसदले मन्त्री हुन नपाउने व्यवस्था भइसकेपछि अनि नेतालाई पैसा दिएर सांसदको टिकट लिन कोही जान्छ त? सांसदले मन्त्री हुन नपाउने व्यवस्था भएपछि मान्छे किनी किनी भोट जित्न कोही जान्छ त? देश त्यसमा पनि एउटा निर्वाचन क्षेत्र हुन्छ। पार्टीहरूले कस्तो घोषणापत्र ल्याउँछन् र पार्टीहरूले कस्तो ऐन कानुन बनाउन खोजेका छन् र त्यसमा कस्तो मानिसहरूको सूची राखेका छन्, त्यो हेरेर दललाई, पार्टीलाई मान्छेले भोट दिन्छन्। कसैले समानुपातिक सूचीमा, त्यो सांसदको सूचीमा आफ्नो श्रीमतीको नाम राखेको छ, आफ्नो पिएको नाम राखेको छ, कारिन्दाको नाम राखेको छ अथवा व्यापारीहरूलाई राखेको छ भने जनताले त्यो लिस्ट हेरेर भोट दिँदैन। त्यसकारण अहिले हामीले एउटा मौलिक व्यवस्थाको प्रस्ताव गरेका छौँ। भ्रष्टाचार जहिले भए पनि, जसले गरेको भए पनि दण्डित हुने व्यवस्था हुनुपर्छ। हेर्नुहोस् त, काङ्ग्रेस र एमाले मिलेर सरकार बनेपछि त के किन होला भन्ने थियो। काङ्ग्रेस र एमाले मिलेर सरकार किन बनेको रहेछ भनेको त भ्रष्टाचारलाई निरन्तरता दिने र विगतमा गरेका भ्रष्टाचारबाट कारबाहीबाट जोगिने भनेको ऐन कानुनहरू नै त्यस्तो निर्माण गर्ने जहाँ भविष्यमा कसैले आफूलाई कारबाही गर्न नसकोस्। र अस्ति उनीहरूले भ्रष्टाचार निवारण सम्बन्धी ऐन ल्याउने बित्तिकै ऐनमा घुसाइहाले नि, कसैले भ्रष्टाचार गरेको छ भने 5 वर्षभित्रमै उजुरी गर्नुपर्ने रे। 5 वर्षभित्र उजुरी गरेन भने 5 वर्ष एक दिन उता लाग्यो भने उजुरी गर्न नपाउने भन्ने ल्याए। धन्न हामीले थाहा पायौँ, विरोध भएर त्यो अहिले पास त भएन, तर उनीहरूको नियत त्यस्तो रहेछ। त्यस कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, अब देशलाई पर्खने छुट र सुविधा छैन, अब समय छैन। संसार बन्यो, संसार बन्छ, दुनियाँका अरू देशहरू बन्छन्, नेपाल मात्रै नबन्नुपर्ने कुनै कारण छैन। नेपाल पनि बन्न सक्छ, हाम्रो देश पनि बन्न सक्छ र हामीले हाम्रो जीवनकालमै हामीले हाम्रो देश बनेको देख्न पाउँछौँ। तर त्यसको लागि अहिलेको राजनीतिक नेतृत्व र अहिलेको व्यवस्था परिवर्तन गर्न जरुरी छ। यो व्यवस्था र यो नेतृत्व राखेसम्म यो देश बन्न सक्दैन। त्यसकारण तपाईँ आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहनुहुन्छ र आफ्नो जीवनकालमै आफ्ना भाइ छोराहरूले देशभित्रै गरी खाने वातावरण निर्माण भएको देख्न चाहनुहुन्छ भने अब एकचोटि यो व्यवस्था परिवर्तन गर्ने र यो नेतृत्वलाई विस्थापन गर्ने अभियान र आन्दोलनमा जोडिनुपर्छ। समयले, सम्पूर्ण अभ्यासले प्रमाणित गर्यो कि अहिलेका विद्यमान राजनीतिक दलहरूमा भ्रष्टाचारको विरुद्ध, देशभक्तिको पक्षमा, जनताको पक्षमा उभिने एक मात्र पार्टी भनेको राप्रपा रहेछ भन्ने कुरा स्थापित भएको छ। आज नेपालको राजनीतिमा सबभन्दा ठुलो समस्याको रूपमा रहेको भ्रष्टाचारको विरुद्ध कुनै पार्टीले मनसा वाचा कर्मणा खरो रूपमा उभिन सक्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो भन्ने कुरा हामीले स्थापित गरेका छौँ। कुन पार्टीले भन्न सकेको छ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर? हामीले त्यो भन्ने मात्र होइन, त्यो पार्टीको अध्यक्ष मैले भनेको छु, यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। हामी एउटा नैतिक बलका साथ, एउटा दूरदृष्टिका साथ यो देश बचाउने र बनाउने अभियानमा हामी अगाडि आएका छौँ। यो सन्दर्भमा यही बीचमा राजाको सन्देश जुन आएको छ, अब नेपाली जनताले एकचोटि राजाको यो आह्वानलाई साथ दिएर अगाडि आउनुपर्ने समय आएको छ। म जनतालाई मात्र होइन, म राजनैतिक दलहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु। ए काङ्ग्रेसजीहरू, ए एमाले, माओवादीजीहरू, तपाईँहरूले हिजो गणतन्त्र ल्याउँदाखेरि, धर्मनिरपेक्षता ल्याउँदाखेरि, देशमा सङ्घीयता ल्याउँदाखेरि राम्रै विचारले ल्याउनु भयो होला। तपाईँहरू सबै दलाल भनेर म भन्दिनँ, तपाईँहरू सबै फटा भनेर म भन्दिनँ, तपाईँहरूले देशमा राम्रै हुन्छ भनेर ल्याउनु भयो होला। तर यो झन्डै 2 दशकको हाम्रो अभ्यासले के प्रमाणित गर्यो, यो सब जगजाहेर छ कि अब गणतन्त्रले, अब धर्मनिरपेक्षताले, सङ्घीयताले अथवा यो बाटोले, यो व्यवस्थाले देश चल्दैन भन्ने कुरा त तपाईँहरूलाई पनि लागिसक्यो। त्यसकारण आत्मालोचना गर्नुहोस्। देशले थप द्वन्द्व बेहोर्न सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी देशमा थप द्वन्द्व गर्न चाहन्न, देशमा फेरि द्वन्द्व होस्, रक्तपात होस् भन्ने चाहन्न। त्यसकारण हामी तपाईँहरूलाई शान्तिपूर्ण बाटोबाट, एउटा सम्झौताबाट देशको समस्या समाधान गरौँ भन्न चाहन्छु, आह्वान गर्छु, आउँ अब नवीन समझदारी गरौँ। हामीले भनेको पछाडि फर्कने कुरा होइन। कतिपय नेताहरू यिनीहरूले राजा ल्याउने कुरा गरेर देशलाई पछाडि फर्काउने कुरा गरिराखेका छन् भनेर भन्छन्। अब पछाडि फर्किन सकिँदैन भनेर कतिपय ठाउँमा वक्तव्य दिएको देख्छु।